आज हामी नयाँ टपिक लिएर उपस्थित भएका छौँ। आजको टपिक छ आत्महत्या अथवा सुसाइड। सुसाइडको सम्बन्धमा केही जानकारी लिएर उपस्थित भएको छु। आत्महत्या भनेको के हो, मानिसले आत्महत्या किन गर्छ, खासमा आत्महत्या गर्नुपर्ने कारण के हो, के कारणले गर्दा मानिसहरूले आत्महत्या गर्छ र आत्महत्या रोकथाम गर्न हामीले के गर्न सकिन्छ र आत्महत्या गर्न खोज्ने मानिसहरूको पहिचान कसरी गर्ने भन्ने सम्बन्धमा पनि हामी केही जानकारी लिनेछौँ। सामान्य अर्थमा भन्नुपर्दा आफैले आफ्नो हत्या गर्नुलाई आत्महत्या भनिन्छ भने कुनै पनि व्यक्तिले जानी जानी आफ्नो जीवन आफैले समाप्त पार्छ भने त्यसलाई आत्महत्या भन्ने गरिन्छ। यसमा जसले आत्महत्याको प्रयास अथवा आत्महत्या नै गर्दछ त्यसमध्ये 95% व्यक्तिहरूलाई कुनै न कुनै किसिमको मानसिक रोग हुन्छ भन्ने कुरा अध्ययनले देखाइसकेको छ। त्यसमध्ये धेरैजसो व्यक्तिहरूमा आत्महत्याको कारण चाहिँ उदासीनता अथवा डिप्रेसन हुने गर्दछ। बाँकी रहेको 5% व्यक्तिहरूमा भने कहिलेकाहीँ एक्कासी तनावपूर्ण अवस्थाका कारण पनि मान्छेले आत्महत्याको प्रयास गर्दछ अथवा आत्महत्या नै गर्दछ। आत्महत्या गर्ने मानिसहरूमा पहिला नै केही खालको सिम्टम्सहरू, लक्षणहरू देखिने गर्छ। अत्यन्तै धेरै वा कम सुत्ने हुन्छन् उनीहरू। त्यस्तो मानिसहरू चिन्तित वा उत्तेजित पनि हुन्छ। आत्महत्याबारे सोचेको मानिस अत्यन्त निराशाजनक हुन्छ र हरेक क्षण चाहिँ उसले एक्लो महसुस गर्दछ। त्यस्तै सामाजिक कार्यमा सहभागी नहुन नचाहने, कोहीसँग पनि बोल्न आवश्यक नठान्ने जस्ता लक्षणहरू पनि देखा पर्ने गर्दछन्। त्यस्ता मानिसहरूले स्वयंलाई नै हानि गर्न खोजिरहेका हुन्छन्, जस्तै हात काट्ने, कहिले आफ्नो गला नै काट्ने जस्ता कार्यहरू पनि देखाएका हुन्छन्। अब आत्महत्या गर्न सक्ने मानिसहरू कस्ता कस्ता खालका मानिसहरूले चाहिँ आत्महत्या गर्न सक्छन् त अथवा आत्महत्या गर्ने सम्भावना बढी हुन्छ भन्ने विषयमा छलफल गर्दाखेरि डिप्रेसन तथा अन्य मानसिक रोगीहरू, प्रायःजसो डिप्रेसनमा भएका मान्छेहरू अथवा चाहिँ मानसिक रोगले ग्रस्त भएका व्यक्तिहरूले चाहिँ आत्महत्या गर्ने ट्रेन्ड देखिएको छ। त्यस्तै धेरै संवेदनशील तथा बिना सोच विचार निर्णय गर्ने व्यक्तिहरू अनि मानसिक रूपमा अपरिपक्व वा कमजोर मानिसहरू जो जीवनमा आउने सानातिना उतार चढावहरूदेखि पनि आत्तिने गर्दछन्। त्यस्तै सम्बन्ध विच्छेद भएका वा एकल जीवन जिउने मानिसहरू र आत्महत्याको धम्की दिने तथा पहिला पनि आत्महत्याको कोसिस गरेका व्यक्तिहरूले बढी आत्महत्या गर्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै आत्महत्या गर्ने विचार आएका व्यक्तिहरूले चाहिँ कस्तो विचार उनको दिमागमा आउँछ, के सोच्छन् त उनीहरूले भन्ने विषयमा छलफल गर्दा उनीहरूको मनमा खासमा यो जीवन किनै हो र, जीवन त केही पनि होइन, खालि दुःख पीडाको भाव यो भवसागर हो, यस्तो दुःख पीडा सहेर बाँच्नुभन्दा त मर्नु नै बेस हुन्छ भन्ने खालको चाहिँ सोच आउने। त्यस्तै मेरो भविष्य अन्धकार छ, अब केही हुनेवाला छैन भन्ने, म किन बाँचिरहेको छु, मेरो जीवन केही कामको छैन, म बाँच्नुको कुनै अर्थ छैन, धरतीको बोझ बनेर बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भन्ने खालको सोच आउने गर्दछ। त्यस्तै मेरो समस्या अब म मरेपछि मात्र समाधान हुन्छ अथवा यो संसारमा मेरो आफ्नो भन्ने कोही रहेनछ, अब म बाँच्नु र मर्नुमा के फरक रह्यो र भन्ने खालको सोच आउने। त्यस्तै यस्तो तिरस्कार तथा अपहेलना सहेर बाँच्नुभन्दा त मर्नु नै बेस छ भन्ने खालको सोच आउने। त्यस्तै यो गधाको जस्तो जिन्दगी, आफ्नो जीवनलाई एकदम गधाको जस्तो सोच्ने मान्छेहरूले पनि बाँच्नुभन्दा त मर्नु नै ठिक छ भन्ने खालका विचारहरू मनमा उत्पन्न हुने गर्दछ। त्यस्तै जति मिहिनेत गर्दा पनि जीवनमा केही गर्न सकिनँ, मेरो कर्म नै फुटेको रहेछ, यस्तो फुटेको कर्म लिएर बाँच्नुभन्दा त मर्नु नै निको होला भन्ने खालको सोच आउने। त्यस्तै मेरो यो रोग अब ठिक हुँदैन, मैले गर्दा सबैलाई दुःख भएको छ, अब म मर्नु नै ठिक होला भन्ने खालका दीर्घ रोगीहरूको मनमा यस्ता खालको विचारहरू आउने गर्दछ भने यस्ता माथि भनिएका प्रकृतिका विचारहरू व्यक्तिको मनमा लगातार आउँदछ र यस्ता व्यक्तिले आत्महत्या गर्ने योजना बनाउने गर्दछ र यस्ता व्यक्तिले कुनै पनि बेलामा आत्महत्या गर्न सक्दछ। त्यसमा पनि महिलाहरूमा घरेलु हिंसाका कारण पनि सहन नसकेर आत्महत्या गरेका छन्। महिलामा आत्मविश्वासको कमी र आर्थिक रूपमा सक्षम नहुनु आत्महत्याको प्रमुख कारण हो। र यस्तै आत्महत्याका प्रमुख कारणहरू के हुन्छ भन्दा मानसिक समस्याबाट ग्रसित हुनु। त्यस्तै पछिल्लो समयमा फेरि के देखिया छ भने साथीभाइ, आफ्नै साथीभाइ वा घरका आफन्तहरूबाट पीडितहरूले पनि आत्महत्या गरेका छन्। त्यस्तै गम्भीर तनाव र आशाविहीन हुनेहरू, त्यस्तै विगतमा पनि आत्महत्याको प्रयास गरेका व्यक्तिहरूले अथवा अत्याधिक औषधि सेवन गर्ने गरेका वा स्वयंलाई चोट पुर्याउने गरेका व्यक्तिहरूले आत्महत्या गर्दछन्। त्यस्तै गरिबी, बेरोजगारी, एक्लै बस्ने र लागु औषधको सेवन गर्ने र सम्बन्ध विच्छेद भएका व्यक्तिहरूले पनि आत्महत्या गरेका हुन्छन्। यस्तै यो तथ्याङ्क अनुसार चाहिँ कस्ता खालका व्यक्तिहरूले चाहिँ बढी आत्महत्या गर्छ भनेर हेर्नुपर्दा प्रायः जसो पुरुषहरूको हकमा 45 वर्षभन्दा बढी उमेरका पुरुषहरूले चाहिँ आत्महत्या गरेको देखिन्छ। त्यस्तै अविवाहित, विधुर वा विधवा व्यक्तिहरूले चाहिँ बढी आत्महत्या गरेको देखिन्छ। सम्बन्ध विच्छेद भएका व्यक्तिहरू, त्यस्तै लागु औषधका दुर्व्यसनकर्ताहरूमा पनि आत्महत्या बढेको देखिन्छ। त्यस्तै घरेलु हिंसाका कारण महिलाहरूले पनि आत्महत्या गरेको तथ्याङ्कबाट देखिन आएको छ। त्यस्तै अब यस्ता खालका आत्महत्या रोकथामको लागि के गर्न सकिन्छ त भन्ने विषयमा छलफल गर्दा सामान्यतया आत्महत्या लक्षण देखिन साथ सम्बन्धित व्यक्तिलाई उचित शारीरिक तथा मानसिक परामर्श दिनुपर्दछ। यदि त्यति गर्दा पनि जीवनशैलीमा परिवर्तन आएन भने मनोचिकित्सकसँग सल्लाह लिई उपचार गर्नुपर्दछ। आत्महत्या भन्ने कुरा 100% रोक्न सकिने हुन्छ। यो एउटा मानसिक समस्या हो। आत्महत्या हुन सक्ने सङ्केतहरू पहिचान गरी उनीहरूसँग कुरा गरौँ। यदि कुनै पनि व्यक्तिमा हामीले अघि छलफल गरे जस्ता समस्याहरू देखिन्छ, उसमा चाहिँ लक्षणहरू देखा पर्छ भने त्यस्ता पहिचान गर्ने, त्यस्ता सङ्केतहरूलाई पहिचान गर्ने र उसँग कुरा गर्ने गऱ्यौँ भने उसका कुरा सुन्ने, उसँग नजिक हुने र उसलाई समय दिएर उसका कुराहरू सुन्न खोज्यौँ भने पनि आत्महत्या रोकथाम गर्न सकिने हुन्छ। धेरै जसो आत्महत्या योजनाबद्ध हुने हुनाले नजिकका आफन्तले ख्याल गर्यो भने पनि आत्महत्या नियन्त्रण गर्न सकिन्छ। समाजले आत्महत्या रोकथाममा ठुलो भूमिका खेल्दछ। मानसिक रोग सम्बन्धी नकारात्मक सोचलाई परिवर्तन गरी पीडित समूहलाई सचेतना प्रदान गर्नुपर्दछ। यदि हाम्रो घरमा वा छिमेकीमा कोही कसैले यस्ता खालका आत्महत्या गर्न सक्ने सङ्केतहरू देखिएमा उनीहरूको पहिचान गरी उनीहरूसँग कुरा गरौँ, उनीहरूका कुरा सुनिदिने नै प्रथम उपचार हो। उनीहरूका कुरा, मनका कुराहरू कोही कसैले सुनिदिन्छ भने पनि मात्र उसले आत्महत्या गर्नबाट जोगिन सक्छ। त्यसकारण उनीहरूका कुरा सुनिदिनु नै प्रथम उपचार हो भनेर भनिन्छ। कोही कसैले आत्महत्या गर्छ भने त्यसको जिम्मेवार तपाईँ हामी पनि हो, किनकि हामीले उसलाई समय दिन सकेनौँ, उसलाई बुझिदिन सकेनौँ र उसका कुरा सुनिदिने हामीलाई फुर्सद भएन। सोही कारण कुनै एक व्यक्तिले आफ्नो ज्यान हालेको हुन्छ। त्यसकारण समयमा नै त्यस्ता सङ्केत देखिएका व्यक्तिहरूको पहिचान गरौँ र रोकथाम न्यूनीकरण र आत्महत्या न्यूनीकरणको लागि हामीले पनि केही समय दिउँ। त्यस्तै अब यो आत्महत्या सम्बन्धमा नेपालको कानुनमा के व्यवस्था छ भन्ने विषयमा हेर्नुपर्दा यो मुलुकी अपराध संहिता 2074 को दफा 185 मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तो अवस्थामा यदि कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिने वा आत्महत्या गर्ने सम्मको अवस्था सिर्जना गराएमा अथवा सिर्जना गराएमा त्यस्तो व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था रहेको छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने आत्महत्या गर्न दुरुत्साहन दिन नहुने वा आत्महत्या गर्ने सम्मको अवस्था सिर्जना गर्ने व्यक्तिलाई, भन्नुको मतलब उसलाई आत्महत्या गर्ने व्यक्तिलाई मर्नु बाहेक अन्य कुनै विकल्प नहुने अवस्था जसले सिर्जना गरेको हुन्छ त्यस्तो व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। ल साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै खालका जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। आजका लागि धन्यवाद। कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.